अन्तत नेपाली जनताहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवा झुक्न भए बाध्य। परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोधपत्र पठाउन दिए निर्देशन। भारतमा समेत हलचल। भारतले कालापानी नछोड्ने अडान लिएपछि पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवाको सर्वदलीय बैठक हुन सक्ने, सबै नेपालीलाई तयारी रहन दिने निर्देशन। भारतले दियो नेपाललाई नसोचेको जवाब, कुनै हालतमा लिपुलेक नेपालबाट छिन्ने भारतको कडा धम्की। भारतलाई खरानी पार्ने नेपाली युवाहरूको निकै खतरनाक चेतावनी। सामाजिक सञ्जालभरि भनियो भारतीय विस्तारवाद मुर्दाबाद। भारतले लिपुलेकबारे धम्की दिएपछि नेपालको सरकारी अभिव्यक्तिको पर्खाइमा नेपाली जनता, तर शेरबहादुर देउवा भने अझै पनि मौन। नेपाल आमाको रक्षा गर्नुभन्दा पनि छिमेकीसँगको सीमा मुद्दामा दलहरूको राजनीतिक अस्त्र मात्रै सीमित। सडक निर्माणले बोल्यो राप्रपा, कालापानी हाम्रो हो, सरकारले भारतलाई प्रतिवाद गर्नै पर्छ। र अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले समेत परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोधपत्र पठाउन दिए यति खतरनाक निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना भएपछि लिपुलेक कालापानी बारे बल्ल मुख खोलेका छन्। परराष्ट्र मन्त्री नारायण खड्कालाई नेपाली भूमि लिपुलेकमा सडक बनाउन लागेको प्रति विरोधप्रति भारतलाई विरोध पत्र पठाउन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका हुन्। त्यस्तै देउवाकै सहमतिमा सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की समेतलाई सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले समेत निर्देशन दिएका छन्। दर्शकबिन, अन्ततः परराष्ट्र मन्त्री नारायण खड्कालाई प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली भूमि लिपुलेकमा सडक बनाउन लागेको प्रति विरोध पत्र भारतलाई पठाउन निर्देशन दिएका हुन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएसँगै तत्कालै त्यस्तै देउवाकै सहमतिमा सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्देशन समेत दिएका छन्। सरकारले लिपुलेकबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी थालेको बताइएको छ। यसअघि यो प्रकरणमा काङ्ग्रेस र सरकार नबोलेको भन्दै आलोचना हुँदै आएको थियो। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवासँग परामर्श गरेर विज्ञप्ति जारी गरेका थिए।
Tanakpur Pithoragarh all weather road पर काम किया, बल्कि लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा।
दर्शकबिन, तपाईहरूलाई म एउटा सन्देश दिन चाहन्छु। हो दर्शकबिन, यदि तपाईहरूलाई यो नेपालको बारेमा नेपालको हितमा छ जस्तो लाग्छ भने यो भिडियोलाई तपाईहरूले लाइक गर्नुहोला, शेयर गर्नुहोला, 3 करोड नेपाली समूह शेयर गरी पुर्याइदिनुहोला र कमेन्टमा yes good go back India भनेर तपाईहरूले कमेन्ट बक्समा भारतीय दलाल विस्तारवादहरूलाई अवश्य पनि भन्नुहोला र नेपालमै रहेका भारतीय दलाल विस्तारवादहरूलाई पनि तपाईहरूले प्रतिक्रिया दिने बेला आइसकेको छ। दर्शकबिन, यसरी देशको भूमि मिचिनुमा र वर्तमान शासकले मौन स्वीकृत जनाउनुको दोष वर्तमान नेताहरूको मात्र होइन कि सत्ता र शक्तिमा बसिरहेका रहनेको लागि देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने नेता मान्ने हामी युवा बुद्धिजीवी तथा सबै अथवा यो देशको सचेत नागरिक भनाउँदाहरू समेतको हो। म आफै पनि हो। दर्शकबिन, यो देशको विडम्बना हो। पृथ्वीनारायण शाह पश्चात कोही योग्य शासक जन्मिएका छन् र भक्ति थापा भने अमरसिंह थापा र बलभद्र कुँवरहरू पश्चात कोही पनि सच्चा सपुत नजन्मिएको अवस्थामा यो 200 वर्षको धमिलो इतिहास अब सफा गर्ने बेला आएको छ कि नै? दर्शकबिन, तपाईहरूले मनमा हात राखेर सोच्ने दिन आइसकेको छ जस्तो लाग्छ भने दर्शकबिन तपाईहरूले यस भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हो दर्शकबिन, यति बेला नेपालको छिमेकी भारत र चीन दुवैसँग सीमा समस्या देखिएको छ। तर छिमेकीसँगको सीमा मुद्दामा दलहरूले आफ्नो राजनीतिक अस्त्रमा मात्र सीमित भएर नेपालीहरूको रगत चुसिरहेका छन्। तीनतर्फ सीमा जोडिएको भारतसँग चीनको भन्दा बढी सीमा समस्या छन्। यी समस्या समाधान गर्न नेपालले ठोस कूटनीतिक पहल गर्ने भन्दा पनि राजनीतिक दलहरूले राजनीतिक लाभ लिने गरी मात्र उठाइरहेको देखिएको छ। सीमाको विषयमा नेपालबाट फरक राजनीतिक दलले आफूलाई फरक तरिकाले प्रस्तुत गर्ने गर्दछन्। जस्तो कम्युनिस्ट पार्टी सत्तामा आउँदा भारतसँगको सीमा समस्याको विषय जोडतोडले उठ्छ भने सत्ता बाहिर हुँदा पनि कम्युनिस्ट पार्टीहरू भारतसँगको सीमाको मुद्दालाई चर्काउँछन्। हो दर्शकबिन, नेपाली काङ्ग्रेसले सत्तामा आउँदा चीनसँगको सीमा समस्या उठाउने गर्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि चीनसँगको सीमा समस्या अध्ययन गर्न कमिटी नै गठन भयो, प्रतिवेदन नै बुझाएको छ, तर सार्वजनिक गरिएको छैन। पछिल्लो समय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक निर्माणबारे अभिव्यक्ति दिएपछि नेपालमा विरोध सुनियो। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीका अलावा विपक्षमा रहेका नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरूले यसबारे धारणा सार्वजनिक गर्दै आपत्ति जनाएका छन्। दर्शकबिन, विशेष गरी एमाले यसलाई राजनीतिक मुद्दा नै बनाउन खोजेको छ। नेपालका सत्ता र विपक्षबाट आधिकारिक रूपमा मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अभिव्यक्ति आएपछि भारतले पनि औपचारिक धारणा सार्वजनिक गरेको छ। दर्शकबिन, भारतीय राजदूतावासले नेपालसँगको सीमाबारे भारतको धारणा यथावत रहेको जानकारी दिएको छ। यसले संसद संवादबाट र वार्ताबाट सीमा विषयमा सुल्झाउन सकिने बताएको छ, तर कुनै हालतमा भारतले नछोड्ने देखिएको हो। दर्शकबिन, न त संवादबाट भएको छ सीमाको समस्या, न त भारतको दादागिरी नै छोडिएको छ। चीनले पनि केही दिन अघि सीमामा कुनै समस्या नरहेको भन्दै विज्ञप्ति जारी गरेको छ। सन् 1960 को दशकमै नेपालसँग सीमाको विषय समाधान भइसकेको चीनको भनाइरहेको छ। तर नेपालले भने सीमा समस्याबारे अध्ययन नै गरेर प्रतिवेदन बनाएको छ। कालापानी, लिपुलेक र लिम्पुवाधुरा नेपालको नक्सामा समेटिएको छ। नक्सामा समेट्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए। केपी शर्मा ओलीले यसमा जस लिन खोजे, तर सबै राजनीतिक दलले सांसदमा नक्सा समेट्दा एकता प्रदर्शन गरेका थिए। तर नक्सामा राखेको भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल केपी शर्मा ओलीले पनि नगरेनन्, न त उनीपछि प्रधानमन्त्री बनेका देउबाले नै केही गरेका छन्। दर्शकबिन, यसकारण सीमाको विषय राजनीतिक लाभ लिने र राजनीतिको जनताको सेन्टिमेन्ट आकर्षित गर्ने विषय मात्रमा सीमित भएको छ। चीनसँगको सीमाको विषयमा अध्ययन प्रतिवेदन नै सार्वजनिक गरेको छैन। कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेशसभा संसद हुँदा नै यो मुद्दा बढी उठाएका थिए। तर चीनसँगको सीमा समस्या हो भने यसको समाधानका लागि कूटनीतिक पहल किन नभएको हो भन्ने प्रश्न समेत उठेको छ। दर्शकबिन, भारत र चीनसँगको सीमाको विषयमा देशभित्र दल र तिनका शीर्ष नेताहरूले राजनीतिक मात्र गर्न खोजेको देखिँदै आएको हो। चुनाव नजिकै गर्दा सीमाको मुद्दा जोडतोडले उठ्ने गर्छ। यसपटकको चुनावमा पनि प्रमुख दलहरूले सीमाको विषयलाई उचालेर राजनीतिक लाभ लिन खोजिरहेको देखिँदै आएको हो। दर्शकबिन, सीमा समस्या समाधान गर्न नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर साझा सहमतिका साथ अगाडि बढ्न तत्पर देखाइरहेका छैनन्। यसले पनि सीमा समस्या समाधानमा भन्दा पनि छिमेकीलाई गाली गरेर क्षणिक चुनावी लाभ लिन खोजेको समेत देखिएको छ। देशमा चुनाव आयो कि छिमेकीसँगको सीमाको मुद्दा उचालिन्छन् र चुनावपछि सेलाएर जान्छन्, यो प्रवृत्ति फेरि देखिएको छ। हो दर्शकबिन, दशकौंदेखिको यो प्रकृतिका कारण नेपालले छिमेकीबाट एक इन्च भूमि पनि फिर्ता ल्याउन नसकेको अवस्था छ। बरु सीमा मिच्दा सत्तामा रहँदा बोल्न नसक्ने, बोले पनि समाधान गर्ने भन्दा जनताको आँखामा छारो हाल्ने गरी बोलेको देखिएको छ। दर्शकबिन, सत्ता बाहिर रहँदा जोडतोडले बोल्ने तर समाधानका लागि केही नगर्ने प्रवृत्ति समेत देखिँदा नेपाली जनताहरू यति बेला यी भ्रष्ट दलहरूलाई, भ्रष्टाचारी नेताहरू, भ्रष्ट नेताहरू लगायतका सबै कर्मचारीहरूलाई दर्शकबिन के भन्न चाहनुहुन्छ तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यसरी देशको भूमि मिचिरहनु र वर्तमान शासकले मौन स्वीकृति जनाउनुको दोष वर्तमान नेताहरू मात्र होइनन्, सत्ता र शक्तिमा बसिरहेका देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने त दर्शकबिन यही थियो हाम्रो सन्देश। नेता मान्ने हामी युवाहरू, बुद्धिजीवीहरू अथवा यो देशको सचेत नागरिक बनाउँदाहरूको समेत यसमा निकै ठुलो गल्ती रहेको छ। यो देशको विडम्बना दर्शकबिन यति बेला देखिएको छ। हो दर्शकबिन, मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौतालाई कोशी बेचेको, बीपीले गरेको गण्डक सम्झौतालाई गण्डक बेचेको र हो दर्शकबिन, नेता गिरिजा प्रसाद कोइरालाले गरेको महाकाली सम्झौतालाई महाकाली बेचेको आरोप लागेको पृष्ठभूमिमा प्रधानमन्त्री शेरबहादुर देउवामाथि लिपुलेक बेचेको आरोप लाग्ने आधार तयार भएको छ कि नै तपाईहरूले यसको जवाब दिन जरुरी छ। दर्शकबिन, यति बेलासम्म पनि नेपालको यत्रो भूभाग मिचिँदा समेत प्रधानमन्त्री शेरबहादुर देउवा किन चुपचाप लागेका छन्, नेपालीहरू यति बेला अचम्भित परेका छन्।